सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ, अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन।
विगतमा बेला बेला नीति कार्यक्रम र बजेटको तालमेल मिलेन भन्ने गुनासोहरू आउँथ्यो, छलफल हुन्थ्यो, यसपटक त्यो हुँदैन।
अब सन्तुष्टि भने त अब हेर्नुहोस्, त्यो सन्तुष्टिको त्यो मानक कति हो भन्ने कुरा त हामीले खोज्नुपर्छ।
यसमा चाहिँ नीति कार्यक्रम जे आएको छ राम्रो आएको छ।
सामान्यतया यो नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी अब बजेट आउँछ कि आउँदैन मुख्य कुरा त्यहाँ हुन्छ। त्यसकारण
कार्यक्रम आफैमा समग्रमा यसले समेटेरै आएको छ। यसलाई कार्यान्वयन गर्ने बजेट र त्यो अनुसारको सरकारको इच्छा छ।
यो नीति कार्यक्रमले जनतालाई उत्साह दिने र वर्तमान राजनीतिक परिस्थितिलाई सम्बोधन गर्ने खालको छैन।
कति एक हदसम्म परम्परावादी भयो भन्ने कुरा ठिकै हो, तर त्यसभित्र पनि केही नयाँ कुराहरू, केही आशा लाग्दा कुराहरू आएका छन्। सरकारले अलिकति छोटो समयमा यो पछिल्लो गतिविधि, पछिल्लो सत्ता गठबन्धन परिवर्तन यावत कुराहरूले जुन किसिमको अहिलेको नीति तथा कार्यक्रम आएको छ, अब सन्तुष्टि भने त अब हेर्नुहोस्, त्यो सन्तुष्टिको त्यो मानक कति हो भन्ने कुरा त हामीले खोज्नुपर्छ। तुलनात्मक रूपमा यो राम्रै नीति तथा कार्यक्रम आएको छ भन्ने लाग्छ। अब मुख्य कुरा त यो बजेट भनेको के हो भने संविधान राजनीतिक उपलब्धिहरू जे छन् त्यसलाई कार्यान्वयन गर्ने बजेटका मार्फतबाट हो है। यो अलि यतातिर हाम्रो बहस भएको छैन। हामीले जे जस्ता राजनीतिक उपलब्धिहरू गर्छौँ त्यसको कार्यान्वयन गर्ने चाहिँ बजेटका मार्फतबाट। अब यसले संविधानमा व्यवस्था गरेका कुराहरू कार्यान्वयन गर्न जसरी बजेट छुट्याएको छ, सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन एकदमै स्पष्टसँग जुन कुराहरू ल्याएको छ र विशेष गरी उत्पादन र उत्पादकत्वमा जुन किसिमको काम गर्ने भन्ने यो नीति तथा कार्यक्रम आएको छ, यो कुराहरू पहिलाभन्दा धेरै राम्रो छ।
तपाईँहरूको मन्त्रालयमा चाहिँ नयाँ कुरा चाहिँ के देख्न पाए नेपाली जनताले भनेर चाहिँ मैले प्रश्न गरेँ।
होइन, त्यो त बजेटमा आउँछ नि, यो त सिद्धान्त त
सैद्धान्तिक होइन,
परम्परागत दलहरू जस्तै देखिनुभयो।
होइन, यस्तो तपाईँहरू पनि भनेर हामीलाई ठ्याक्कै छुट्याएर अब यो हामीले मात्रै बनाउने बजेट होइन, यो यहाँले बुझ्नुपर्छ। प्राविधिक रूपमा मन्त्रालयगत बजेट पनि नीति तथा कार्यक्रम पनि त्यसैको आधारमा हुने हो।
बजेट
मन्त्रालयगत त पछि तपाईँले देखिहाल्नुहुन्छ, किताबमै आउँछ, त्यस बेला तपाईँले यो प्रश्न गर्नुपर्छ कि
होइन, तपाईँहरू माताको नयाँ नीति के आयो भन्ने भएको जिज्ञासा, नयाँ दल नयाँ कुरा के आउला भन्ने अपेक्षा थियो, त्यो अपेक्षा चाहिँ के दिनुभयो नयाँ?
अगाडि बढाउने होइन, नयाँ यस्तो त्यस्तो होइन, त्यो कहाँ विलिन हुनु भने त्यस्तो
तपाईँहरू पनि विलिन हुनुभयो भन्ने छ।
तपाईँहरू त माओवादी र एमालेको नेतृत्वमा चाहिँ दलदलमा फस्दै जानुभयो भन्ने कुरा छ कि
त्यस्तो त्यो भाष्य ठिक हुँदैन। दलदलमा कसैको दलदलमा कुनै राजनीतिक पार्टी फस्दैन। कुरा मात्रै के हो भने आज हामी जुन राजनीतिक अवस्थामा छौँ, आज हाम्रो संसदको जुन उपस्थिति हो त्यो समझदारीमा काम गर्ने उपस्थिति हो। तपाईँको मात्र के भने यहाँले खोज्नु भने हाम्रो मात्र त्यहाँ त्यस्तो केही पनि हुँदैन।
निष्कर्षमा जाउँ मान्यजी, कस्तो हो नीति तथा कार्यक्रम?
निष्कर्षमा के हो भने हामीले हाम्रो बाचापत्रमा राखेका समेटेका कुराहरू केही कुराहरू यो नीति तथा कार्यक्रममा ल्याएका छौँ। त्यो शिक्षाको सवालमा, श्रमको सवालमा हामीले जे बाचापत्रमा भनेका थियौँ ती केही कुराहरू यहाँ हामीले ल्याउन सफल भएको छौँ, त्यति हो। अब सबै कुरा हाम्रो
अब जस्तो पछि संसद अवरुद्ध गर्ने भनेको छ कङ्ग्रेसले। अब कङ्ग्रेसले त नीति कार्यक्रम प्रस्तुत गर्न दियो, प्रधानमन्त्रीले चाहिँ माग पुरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ अरे। अब उहाँहरूको माग, तपाईँ पनि सत्तापक्षको सांसद हुनुहुन्छ, उहाँहरूको माग पुरा गर्नको लागि संसदीय छानबिन समिति गठन गर्नुहुन्छ, अब तयार हुनुहुन्छ तपाईँहरू?
बहस त्यहाँ पुगेको छैन। बहस त्यहाँ पुगेको भए हुने भएको थियो भने अहिले यो पछिल्लो प्रतिनिधि सभाको अहिले जो बैठक 6 बजे हुँदैछ त्यो बैठक हुने नहुने अहिले हामीलाई केही पनि थाहा छैन। प्रमुख प्रतिपक्षले कसरी प्रस्तुत हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। यद्यपि हामी कार्यसूची अनुसार अगाडि बढ्छौँ। तपाईँले भने जस्तो प्रधानमन्त्रीले के कुराको प्रतिबद्धता दिनुभयो त्यो पनि गठमा हामी सत्ता साझेदार दलहरूसँग छलफल भइसकेको छैन। र अहिले बहस यति मात्रै हो कि यो सार्वभौम संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, नेपाल सरकारका उपप्रधान गृहमन्त्री बोल्न पाउने कि नपाउने, हाम्रो कुरा यति हो। विगत लामो समयदेखि हामीले बोल्न पाउनु पर्यो, हामीमाथि जुन किसिमका आरोप प्रत्यारोपहरू छ त्यसको स्पष्ट पार्न पाउनु।
यसमा चाहिँ नीति कार्यक्रम जे आएको छ राम्रो आएको छ, यसैलाई समर्थन गर्ने गरी बजेट आउँछ र त्यो बजेट मार्फत यो नीति कार्यक्रमहरू कार्यान्वयन हुन्छन्। विगतमा बेला बेला नीति कार्यक्रम र बजेटको तालमेल मिलेन भन्ने गुनासोहरू आउँथ्यो, छलफल हुन्थ्यो, यसपटक त्यो हुँदैन। साथै प्रमुख प्रतिपक्षी दलबाट संसद अवरुद्ध गर्ने काम भयो, त्यो त्यति शोभनीय भएन। सम्माननीय राष्ट्रपतिज्यू देशको हेड अफ स्टेट हो, देशको अभिभावक हो, उहाँले संसदलाई 2 घन्टा सम्बोधन गरिसकेपछि सामान्य कर्टेसी गर्नु राख्नु पर्थ्यो कि धन्यवाद यहाँले 2 घन्टा लामो राष्ट्रको लागि सम्बोधन गर्नुभयो, धन्यवाद छ भनेर संसदले भन्न पनि नसक्ने, त्यति कुरापछि त्यति गर्न दिएको भए राम्रो हुन्थ्यो। त्यसपछि बरु चाहिँ सत्तापक्ष र प्रतिपक्ष बिचमा छलफल हुन्थ्यो, संसद रोकिन सक्थ्यो, खोल्ने कुरा हुन्थ्यो।
म लिँदैछु यहाँ, म बाइट लिँदैछु, एउटा माइक आउँछ बाइट लिँदैछु।
त्यति राम्रो जिम्मेवार प्रतिपक्षको भूमिका भएन। देशको सबभन्दा पुरानो लोकतान्त्रिक पार्टीले लोकतान्त्रिक चरित्र देखाएन। आफ्नो त्यस्तो परम्परा बोकेको, लोकतान्त्रिक परम्परा बोकेको पार्टीले आफ्नो जिम्मेवारी पुरा गर्न असाध्यै दुःखद घटना हो। यो त उहाँहरूले औपचारिक रूपले भन्नु पर्यो, संसदमा बोल्न पाउनुहुन्छ, यसमा छलफल हुन्छ, 5-7 दिनको सेड्युल छ, त्यसमा छलफल गरौँला,
त्यहाँ टेकिएको छ क्या।
अब सभा नचलेपछि कसरी छलफल हुन्छ त?
सरकारले आफ्नो कुरा डिफेन्ड गर्ला, होइन?
सबै चल्न दिइरहेको छैन,
सभा त चल्न पाउनु पर्यो, जनप्रतिनिधि संस्था नचल्ने बन्द
चलेन भने कसरी आउँछ बजेट?
होइन, छानबिन समिति गठन गरिदिनु न त, संसदीय छानबिन, के आपत्ति भएर?
होइन। त्यो कुरा पनि गृहमन्त्रीजीलाई बोल्न दिएपछि उहाँले आफ्नो कुरा, उहाँले महिनौ दिन एकहोरो कुरा भन्ने, लोकतन्त्रमा त दोहोरो संवाद होइन, एकहोरो आरोप उहाँहरूले आरोप लाग्दैमा पुष्टि हुन्छ, मेरो कुरा भन्छु भन्न पनि नपाउने बराबर होइन।
त्यसैले त छानबिन समिति गठन गर्नु पर्यो भनिरहेछ त प्रतिपक्षले।
होइन, प्रतिपक्ष पनि चुनेर आएको हो, गृहमन्त्रीजी पनि चुनेर आउनुभएको हो। एक पक्षले कुरा उठाएपछि अर्कोले आफ्नो कुरा भन्न पाउँछ, त्यसपछि कुरा मिलेन भने छानबिन होला, अर्को होला, कोही होला, संवादै नगर्ने भने यो जिम्मेवार प्रतिपक्षको भूमिका भएन।
अहिले छानबिन समिति नबोलिकन गर्ने कुरा छैन त्यसो भने।
किन नबोल्ने? उहाँहरूले बोल्नुभयो, मेरो कुरा यो भन्न पनि नपाएर कुरा हुन्छ, त्यसैले दोहोरो कुरा हुनु पर्यो, उहाँले जिम्मेवारी देखाउनु पर्यो। कमसेकम एकपटक गृहमन्त्रीलाई आफ्नो कुरा राख्न दिने, त्यसपछि छलफल गरौँला। धन्यवाद।
समग्रमा हेर्दाखेरि उत्साहप्रद छ। यसले कतिपय राम्रा कार्यक्रमहरू, युवाहरूलाई रोजगारीसँग जोड्ने कुराहरू छन्, खेतीयोग्य जमिनलाई उपयोगको नीतिलाई यसले प्रोत्साहित गरेको छ, विदेशबाट फर्केका रिटर्न युवाहरूलाई पनि उद्यमशीलता प्रवर्धन गर्ने कार्यक्रम छ, छोरीहरूको सशक्तिकरणका लागि, उद्यमशीलतामा जोड्नका लागि, आत्मनिर्भर बनाउनका लागि महत्त्वपूर्ण कार्यक्रमहरू ल्याएको छ। सामान्यतया यो नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी अब बजेट आउँछ कि आउँदैन मुख्य कुरा त्यहाँ हुन्छ। त्यसकारण यो नीति तथा कार्यक्रमले एउटा आशा जगाउने काम गरेको छ। अब आज हामी जुन अवस्थामा छौँ, यो अवस्थालाई यथार्थमा परिणत गर्ने गरी नीति तथा कार्यक्रमले बोल्ने हो। एक प्रकारले मेरो विचारमा जति आउनु पर्थ्यो धेरै महत्त्वाकांक्षी कार्यक्रमहरू आएन होला, कसैले अनुमान गरे अनुसार रहेन होला, तर यथार्थपरक, सन्तुलित र यसलाई कार्यान्वयन गर्न सकिने गरी बजेट आयो भने, यति पुरा गर्न सक्ने सरकार, सामर्थ्य सरकारले राख्यो भने यो नै मेरो विचारमा यो राम्रो हुन्छ, देशको हितको लागि उपयुक्त हुन्छ भन्ने ठान्दछु। त्यस हिसाबले यो उपयुक्त ढङ्गबाटै आएको छ। प्रमुख प्रतिपक्षले लामो समयदेखि संसदमा आफ्नो अवरोध कायम राखिरहेको छ। हामी प्रमुख प्रतिपक्षलाई आग्रह गर्न चाहन्छौँ, यसरी लामो समयसम्म अब सरकार, जनताका, जनसरकारका विषयहरू संसदमा छलफल हुन नपाउने, नीति तथा कार्यक्रमलाई छलफल गर्न नदिने, यो हिसाबबाट जान नेपाली काङ्ग्रेसले यो संसदलाई लैजान खोजेको कहाँ हो? उहाँहरू आफूलाई लोकतन्त्रको मसिहा ठान्नुहुन्छ, लामो संसदीय अनुभवबाट विकास भएको राजनीतिक शक्ति वा पार्टी ठान्नुहुन्छ। यही हो त अभ्यास। उहाँहरूले प्रश्न गरेका व्यक्ति गृहमन्त्रीलाई बोल्नसम्म नदिने, उहाँहरूले भनेको लोकतन्त्र यही हो। लामो समयदेखि उहाँहरूको कुरा त हामीले सुन्ने आयौँ नि, कम्तीमा पनि उहाँहरूले प्रश्न गरेका व्यक्तिहरूको उत्तर सुनौँ, जवाफ सुनौँ, प्रष्टीकरण सुनौँ, त्यसपछि कसरी अगाडि जाने भन्ने कुराहरू हामी सहजताका साथ नयाँ एउटा कोर्स निर्माण गर्न सक्छौँ। हामी प्रमुख प्रतिपक्षमा मुठभेड गर्न चाहँदैनौँ। हामी सरलताका साथ संवादको माध्यमबाट धेरै परिस्थितिहरूलाई साँघुरो बनाएर समस्याको हल गर्न चाहन्छौँ। तर प्रमुख प्रतिपक्ष किन यति हतार गरेर मुठभेड गर्न खोजिरहेको छ बुझ्न सकेको छैन। त्यसकारण हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, सम्माननीय राष्ट्रपतिज्यूले बोलाएको बैठक उहाँले नीति तथा कार्यक्रम वाचन गरिसक्नु भएपछि उहाँलाई धन्यवाद दिने न्यूनतम एउटा प्रक्रियामा पनि नेपालको वास्तवमा यो संसदीय आजसम्मको हामीले बजेट वा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आएको इतिहास हेर्ने हो भने पहिलो घटना हो। सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले धन्यवाद दिन सकेनौँ। यो एउटा दुःखद कुरा हो। अध्यादेश संवैधानिक हिसाबले पनि जारी भएपछि पहिलो बैठकमा पेश हुनुपर्छ। संवैधानिक हिसाबले पनि संसदलाई एउटा सङ्कट पार्ने गरी यसरी उहाँहरूले प्रस्तुति गर्न हुँदैन। उहाँले गृहमन्त्रीमाथि अस्ति उहाँहरूले संसदीय दलको बैठकबाट निर्णय गर्नुभयो, हामी गृहमन्त्रीलाई बोल्न दिन्छौँ भन्नुभयो, तर निर्णय बोल्न दिने गर्नुभयो, तर हाउसमा आएर अवरोध गर्नुभयो। हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, हामीले म आग्रह केमा पेल्यौँ, हामीले पेलेको कुन हिसाबले पेल्यौँ, म तपाईँहरूलाई आग्रह गर्न के आग्रह, हामी म सुन्नुहोस् है,
तपाईँहरूले पेलेर जान खोज्नुभयो अरे नि त। होइन, गृहमन्त्री बोलिसकेपछि त्यसको जवाफ दिन खोज्नु भएको, तपाईँहरूले दिनु भएन भन्ने कुरो हो।
सत्ता र प्रतिपक्षको मारमा चाहिँ संसद पर्यो नि त, कानुन निर्माण र संसद पर्यो, यसलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
म पर्न म हो, यसमा दुईटा कुरा हो। म यो आज गम्भीर चिन्ताको विषय हो। हामी हाउसलाई प्रभावकारी बनाउन चाहन्छौँ। कानुन निर्माण गर्ने यो थलो, संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्ने, 151 हाम्रो दायित्वभित्र छ। जनताले हामीलाई त्यो काममा तिमीले कति भूमिका निर्वाह गर्यो गरेन भन्ने आधारबाट परीक्षण गरिएको सन्दर्भमा संसदभित्र त नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल हो, सरकारसँग जोडेर हेर्दा ऊ प्रतिपक्ष होला, तर संसदको प्रभावकारिताभित्र नेपाली काङ्ग्रेसले के जवाफदेही त वहन गर्न पर्दैन?
छानबिन समिति गठन गर्दा के आपत्ति हो तपाईँहरूको?
बनाऊ हो।
होइन, मुख्य यो पनि त प्रश्न छ नि त, होइन?
म यति भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले हेर्नुहोस्,
आपत्ति चाहिँ समस्या कहाँनिर हुन्छ? गठन गर्दा बित्तिकै के आकाशै खस्छ?
सुन्नु, धेरै विषयहरू छन्, ती विषयहरूमा छलफल गर्न सकिन्छ, समाधानका उपायहरू निकाल्न सकिन्छ। तर संसदमा यस प्रकारको मुठभेडको फलानु व्यक्तिका नाममा एउटा संसदले व्यक्ति व्यक्तिका बारेमा अध्ययन अनुसन्धान गर्ने, छानबिन गर्न सक्ने वा गर्न थाल्ने प्रवृत्तिबाट हामी कहाँ पुग्छौँ भन्ने कुरा हो। समस्याहरू सहकारीमा छन्, समाधान गर्नुपर्छ। हामीले बाहिर एक प्रकारले भन्ने हो भने समग्र देशभरिका सहकारीहरूलाई त्यहाँभित्रका समस्याहरूलाई समाधान गर्नका लागि, पीडितहरूलाई न्याय दिनका लागि, सहकारी ठगी वा बदमासी गर्नेहरूलाई कारबाहीमा दायरामा ल्याउनका लागि त्यस प्रकारको एउटा छुट्टै प्रकारले संसदभित्रबाट होइन, यो त फौजदारी कानुन आकर्षित हुने विषय हो नि। ठगीको विषय तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, म एउटा विधायक हुँ, फौजदारी कानुन आकर्षित हुने मुद्दा विषयमा सांसदको समिति बनाएर पीडकलाई के कानुनी कारवाहीमा ल्याउन सक्छौँ, पीडितलाई न्याय दिन सक्छौँ? यो गम्भीर प्रसङ्ग होइन। त्यसो हो भने बाहिर एउटा महत्त्वपूर्ण संरचना बनाएर जान सक्छौँ भन्ने कुरामा बरु छलफल चलाउन सकिन्छ। तर हाउसलाई यसरी बन्धक बनाउने कुरा यो दुःखद कुरा हो। प्रमुख प्रतिपक्षलाई आफ्नो कार्यशैलीलाई, आन्दोलनको रूपलाई परिवर्तन गर्नका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
काङ्ग्रेस प्रवक्ता।
कल्चरै छ। तर पनि म फेरि पनि के भन्न चाहन्छु भने कार्यक्रम आफैमा समग्रमा यसले समेटेरै आएको छ। यसलाई कार्यान्वयन गर्ने बजेट र त्यो अनुसारको सरकारको इच्छा शक्ति चाहिँ मुख्य कुरा हो। हामीले छलफललाई चाहिँ त्यता केन्द्रित गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
नीति कार्यक्रमको विषयमा अब त्यो कतिपय कुराहरू हुनसक्छ, तर नयाँ कैयौँ कुराहरू आएका छन्। हाम्रा तपाईँ शिक्षामा तपाईँले हेर्नुभयो नयाँ कुराहरू आएका छैनन् र अन्य धेरै मन्त्रालय, श्रममा भन्नुहोस्, अन्य पनि मन्त्रालयहरू, हाम्रो मात्र भनेको छैन। कानुन मन्त्रालयकै कुराहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, खानेपानी मन्त्रालयका कुराहरू हेर्न सक्नुहुन्छ, गृह मन्त्रालयमा नै अहिले हेर्नुहोस्, हामीले चाहिँ सबै तहका प्रहरी कर्मचारीहरूको चाहिँ उहाँहरूको रिटायरमेन्ट टाइमलाई चाहिँ अब पुनरावलोकन गर्ने 16, 18, 30 वर्ष जुन कुराहरू भएको थियो त्यो कुरा आयो। र अटोमेसन चाहिँ यो चाहिँ अनुमानयोग्य यो चाहिँ बढुवाका कुराहरू नयाँ कुराहरू आएका छन्। खुला जेल जहाँ चाहिँ नि श्रम गर्न सकिने, उद्योग सञ्चालन गर्न सकिने ओपन जेलका कुराहरूदेखि लिएर एनआइडीलाई इन्टिग्रेसनमा लिएर जाने यो सबै चिजलाई चाहिँ नि सहज बनाउने लगायतका धेरै कुराहरू छन्। यसको अर्थ के भने नि पुराना कुराहरू छँदै नभएका भने होइनन्, कतिपयको निरन्तरता छ, तर नयाँ धेरै कुराहरू नयाँ आएका छन्। मूल कुरा यो कार्यान्वयनको चरणमा जाने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब ध्यान दिने भनेको चाहिँ कार्यान्वयनमा अब एउटा के भने यो सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ। अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन, किनभने हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्। हाम्रो यसपटकको प्रयास।
एउटा कुरा त यो नीति कार्यक्रम यो नियमित रूपमा हरेक वर्ष पेस गर्नै पर्ने भावनाले पेस गरियो, एउटा है पेस गर्नै पर्ने भावनाले पेस गरियो एउटा कुरा।
यसको नौलो के छ? हजुर,
अब यो रिचुअल हो नि, श्राद्ध गर्ने जस्तै हो। त्यही कुरा तपाईँले मैले एउटा सानो सिम्बोलिक भन्छु गाँजाको बारेमा। अघिल्लो वर्षको नीति तथा कार्यक्रममा यसलाई अध्ययन अनुसन्धान गरेर गरिनेछ, त्यही भाषा अहिले पनि छँदैछ।
छोटो छोटो एक लाइनमा भन्नुपर्दा।
त्यसो एक लाइनमा भन्नुपर्दा यो नीति कार्यक्रमले जनतालाई उत्साह दिने र वर्तमान राजनीतिक परिस्थितिलाई सम्बोधन गर्ने खालको छैन।
हस्, धन्यवाद।